दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। गण्डकी क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रममा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
पोखरा बागलुङ राजमार्गको जिरोदेखि सडक फराकिलो पार्ने काम सुरु भएको छ। तर यो सडकको बागलुङ बस पार्क नजिकै रहेको फिर्के खोलामा पुल साँगुरो हुँदा सडक विस्तारसँगै दुर्घटना बढ्न थालेको छ। यो खोलाको पुलबाट तीव्र गतिमा आएको मोटरसाइकलहरू अधिकांश दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। केही दिन अगाडि बिन्दवासिनी तर्फबाट जिरोतिर गइरहेको ग 1 क 4473 नम्बरको ट्रकमा दुईजना थिए। दुवैजना यो पुलमा दुर्घटनामा परेको प्रहरीको भनाइ छ। दुर्घटनामा तनहु घर भएका 20 वर्षीय सुभाष गुरुङ घाइते छन्। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मुस्लिम समुदायले आयोजना गरेको ईद मिलन कार्यक्रममा सहभागी भएका थिए। ईद उल फित्रको अवसरमा नेपाल मुस्लिम संघ जिल्ला कार्य समिति गोर्खाले आयोजना गरेको ईद मिलन कार्यक्रममा सहभागी हुँदै देशभित्र सबै धर्मावलम्बीहरू समभावले अडेकोले देशमा शान्ति भएको बताए। नेपाली कांग्रेस गोर्खाको पार्टी कार्यालयमा आयोजित कार्यक्रममा सभापति देउवाले कुनै पनि धर्मावलम्बीहरूले अन्य धर्मलाई सम्मान साथ हेर्नुपर्ने बताए। कार्यक्रममा नेपाल मुस्लिम संघका केन्द्रीय सभापति अब्दुल सत्तारको समेत उपस्थिति रहेको थियो। यसैबीच सभापति देउवाले निर्माणाधीन गोर्खा दरबारको पनि अवलोकन गरेका थिए। अवलोकनपछि देउवाले पुनर्निर्माणको काम सन्तोषजनक नभएको संघीय राजधानी पुगेर यसको कुरा उठाउने बताए।
गण्डकी प्रदेशका हरेक गतिविधिहरू समेटेर तयार पारेको कार्यक्रम सम्बोधन गण्डकी विशेषमा अब पालो भएको छ विशेष रिपोर्टको। कृष्ण अन्जान गेवालीको यो रिपोर्ट।
पोखरा लेखनाथ महानगरपालिकाको भौगोलिक हिसाबले ठूलो ओडाको रूपमा वडा नम्बर 16 रहेको छ। कास्की जिल्लाको उत्तरी भागमा रहेको यो ओडाभित्र मैदानी भाग लामाचौर, बाटुले चौर, अर्मला जुम्लेटीदेखि पहाडी भूभाग ढिकीडाँडा, अर्मलाकोट, हरिपाउ, छहरेपानी र कालीलेक यही ओडामा रहेका छन्। पोखरा महानगरपालिकाको रूपमा रूपान्तरण हुँदा साबिक अर्मला गाउँ विकास समिति, बाटुले चौर र लामाचौर क्षेत्रमा मिसिएपछि यो ओडा पोखरा लेखनाथ महानगरपालिकाको भौगोलिक हिसाबले सबैभन्दा ठूलो ओडा बन्न पुगेको हो। ऐतिहासिक याइसिङ पुलदेखि बाटुले चौर मैदान, अर्मलाकोट र कालीलेकसम्म यो ओडा फैलिएको छ। मुख्य रूपले पर्वतीय गन्तव्यको रूपमा विकास गर्दै यो क्षेत्रमा रहेका महेन्द्र गुफा, चमेरे गुफा लगायत 5 गुफालाई लक्षित गरी यो क्षेत्रलाई केप साइटको रूपमा पर्यटन पूर्वाधार निर्माण कार्य यतिबेला जारी रहेको छ। वडा नम्बर 16 बाटुले चौर क्षेत्र रहेको ओडा हो। यो ओडा जनकवि केशरी धर्मराज थापाको जन्मस्थान र झलकमान गन्धर्वको जन्मस्थान पनि हो। नेपालमै लोपोन्मुख सारङ्गी रेट्ने गन्धर्व जाति भएको एकमात्र थल हो यो स्थल। यहाँ अझै पनि सारङ्गीका मिठा धुन सुन्न पाइन्छ। करिब 25,000 जनसङ्ख्या भएको यो ओडामा कृषि, पशुपालन धेरै हुने गर्दछ। यद्यपि पछिल्लो पटक यो क्षेत्रलाई पर्वतीय गन्तव्यको रूपमा विकास गर्दै अर्मलाकोट तथा कालीलेकमाथि सडक पुर्याउन लागि छ। अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी तथा गणेश हिमालको दृश्यावलोकनलाई प्राथमिकतामा राखेर पर्यटकीय गन्तव्य बनाउने अभियान पनि ओडाले अघि सारेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि ओडाको विकासले पनि गति लिएको छ। मुख्य रूपले वडा नम्बर 16 को प्राथमिकतामा सडक पूर्वाधार परेको छ। स्थानीय तह मातहत अहिले करिब 22वटा सडक निर्माण र स्तरोन्नतिको काम भइरहेको छ। सबैभन्दा महत्वाकांक्षी रूपमा हेरिएको धामीखोला जुम्लेटी हुँदै तातोपानी जोड्ने सडक तथा महेन्द्र गुफा, अर्मलाकोट, मौजा, आँटीघर, दुध पोखरी जोड्ने सडकको निर्माण पूरा भएपछि यो क्षेत्रमा पर्यटकीय विकासमा टेवा पुग्ने विश्वास लिएको छ। यो सडकले महानगरसँग सम्पर्क जोड्न सहयोग समेत गर्नेछ। पोखरा लेखनाथ महानगरको भौगोलिक हिसाबले सबैभन्दा ठूलो ओडा भए पनि स्थानीय तहको निर्वाचन पछिका अवधिमा सबैभन्दा बढी विकास निर्माणका काम यही ओडामा भएको देखिन्छ। महानगरमा समावेश भएको तर सहरी विकास पूर्वाधार न्यून रहेको साबिक अर्मला, र अहिले पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 16 को रूपमा रहेको अर्मला क्षेत्रमा महानगर स्तरीय विकासका लागि बजेट विनियोजन गरिएको समृद्ध महानगरका गौरवशाली नागरिकको अनुभूति दिलाउन सहरी पूर्वाधारको विकासलाई प्राथमिकतामा राखिएको छ। यतिबेला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 मा करिब 100 भन्दा बढी नगर स्तरीय योजनाहरू सञ्चालनमा छन्। तीमध्ये धेरै सम्पन्न भइसकेका छन्। वडामा सुशासनका लागि पेपरलेस पद्धति, अनलाइन सेवा, एक वर्षभित्र स्मार्ट कार्डको व्यवस्था, वडाभित्र सीसी क्यामेरा जडान, सोलर जडान, टोल टोलमा नमुना गार्डन, साइकल लेन निर्माण जस्ता कार्यक्रम वडाले अगाडि सारेको छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, देशमा अहिले तीन तहको सरकारले काम गरिरहेको छ, सङ्घीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकार। स्थानीय सरकार अन्तर्गत वडाहरूमा अहिले विभिन्न गतिविधिहरू पनि सञ्चालन भइरहेका छन्। आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 16 को गतिविधिको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष जीवन प्रसाद आचार्य। उहाँ पोखरा महानगरपालिकाको पूर्वाधार विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामीले वडा नम्बर 16 का गतिविधिको बारेमा प्रश्न गरेका छौँ। आउनुहोस्, उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। तपाईँ स्थानीय सरकार अन्तर्गत रहेर वडामा वडाध्यक्षको भूमिकामा काम गरिरहेको पनि 2 वर्ष पुरा भएको छ।
हजुर,
यो 2 वर्षको अनुभव यहाँलाई कस्तो रह्यो बताइदिनुहोस्।
यो 2 वर्ष हामीसँग धेरै अनुभवहरू प्राप्त भएका छन्। विशेष गरी जनताको काममा हामी चाहिँ दुई तिनवटा कामहरूमा बढी केन्द्रित भएका छौँ। एउटा विकास निर्माणको काम, अर्को भनेको जनतालाई सेवा दिने काम, वडा कार्यालयमा बसेर जनताका सिफारिसहरू गर्ने काम, र तेस्रो काम भनेको जनताका हरेक दुःख सुखमा हामी साथ दिएका छौँ। कहीँ सामान्य झैझगडाहरू हुँदाखेरि पनि हामी जनताकोमा पुगेका छौँ र जनतासँग एक खालको नङ र मासुको सम्बन्ध, घनिष्ठताको सम्बन्ध बनाउँदै हामीहरू चाहिँ अगाडि बढेका छौँ। समग्रमा यो 2 वर्ष हाम्रा चाहिँ कतिपय हामी आफैलाई पनि शिक्षा दिने खालका समयहरू भए र समग्रमा हामी चाहिँ सन्तोष रूपमै हामीले लिएका छौँ यो 2 वर्षलाई।
जस्तो कि भौगोलिक हिसाबले कुरा गर्नुपर्दा, क्षेत्रफलको हिसाबले कुरा गर्नुपर्दा पनि वडा नम्बर 16 भनेको ठुलो वडाको रूपमा मानिन्छ पोखरा महानगरपालिकाको। त्यसै गरी तपाईँ पोखरा महानगरपालिकाको पूर्वाधार विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। यस हिसाबले कुरा गर्नुपर्दा वडा नम्बर 16 मा विकासका पूर्वाधारहरू कस्तो गतिमा हिँडिरहेका छन्?
वडा नम्बर 16 पोखराको एउटा उपल्लो बेल्टको रूपमा रहेको वडा हो, जुन क्याइसिङ पुलदेखिबाट सुरु हुन्छ र लामाचौर चोक हुँदै बाटुलचौर, महेन्द्र गुफा, चमेरी गुफा हुँदै पछि थपिएको अर्मला गाविस, हिजोको अर्मला गाविस, साबिकको पोखराको 28 नम्बर वडा, अहिले पोखरा 16 नम्बर वडामा यसरी मिसिएर चाहिँ एउटा विशाल वडा बनेको छ, जुन अत्यन्त भूगोलको हिसाबले पनि एकदमै ठुलो वडा छ। भूगोलको हिसाबले पोखरा महानगरपालिकाको दोस्रो ठुलो वडा हो। जनसङ्ख्या र अरू हिसाबहरू मिलाउँदा पोखरा महानगरपालिकामा एउटा महत्त्वपूर्ण वडाको रूपमा रहन्छ। 33 नम्बर वडा पछिको दोस्रो ठुलो वडा हो। र यहाँ सम्म बेल्ट पनि छ, गाउँको बेल्ट पनि छ, भिरालो बेल्ट पनि छ। अनि जङ्गल हामीसँग 1200 हेक्टर जङ्गल पनि छ, हामीसँग घना जङ्गल छ कालीलेकको। तसर्थ धेरै किसिमको विविधता रहेको वडा हो, जुन वडामा काम गर्ने कुरामा ठाउँ अनुसारका फरक फरक विकासका मोडलहरू लिएर हामी जानुपर्ने अवस्था छ। र तल्लो बेल्टमा विशेष गरी हिजोको पोखराको 16 नम्बर वडामा हामीले ढललाई व्यवस्थित गर्नुपर्नेछ, बाटो भत्किएको बाटो पिच बाटोलाई रिपिच अथवा रिसोलिङ गर्नुपर्नेछ, अनि भित्री गल्लीहरूलाई ढलन अथवा पिच गर्नुपर्नेछ भने अर्मला बेल्टमा हामीले चाहिँ बाटाहरूमा स्तरोन्नति गर्नुपर्नेछ, खनेका ट्र्याकहरूमा नाला बनाउनु पर्नेछ, अनि त्यसलाई चाहिँ एउटा ग्रेडिङको रूपमा मिलाउनु पर्नेछ, जुन कुरा पिच हामी अझै पनि पिच गर्न सक्ने अवस्थामा अर्मलामा छैनौँ र हामी अर्को वर्षबाट बल्ल पिचलाई सुरुवात गर्छौँ। मुख्य गरी महेन्द्र गुफादेखि घट्टेकुनासम्मको बाटो जुन हिजोदेखि नै पिच भएको थियो अर्मलामा, त्यो बाटोलाई अहिले हामीले रिसोलिङ गर्दैछौँ र अरू भएका बाटाहरूलाई अर्को वर्ष हामी पिच गर्ने रणनीतिका साथ हामी जाँदैछौँ। कमलजी,
विभिन्न विविधता भएको वडा भनेर यहाँले भन्नुभयो। ती विभिन्न विविधता भएका क्षेत्रहरू तिनीहरूलाई मिलाएर काम गर्दा कसरी गरिरहनु भएको छ यहाँले?
अब विशेष गरी हामी आफ्नो सेड्युल भनेको हामी बिहान 7 बजेदेखिबाटै आफ्नो काममा सुरुवात गर्छौँ। बिहानको समय हामी विकासका अनुगमनहरू गर्ने र जनतासँग भेटघाटमा हामी रहन्छौँ भने 10 बजेपछि हामी अफिसमा कम्तीमा पनि हामी 3-4 घन्टा अफिसमा रहन्छौँ। विशेष गरी 3-4 बजेसम्म हामी अफिसमै जनताको सेवा र सिफारिसका कामहरूमा हामी लाग्छौँ।
र 3 बजेपछि फेरि महानगरपालिकाका कतिपय जानुपर्ने कामहरू अनि कतिपय विभिन्न केसहरूका सवालका दुई पक्षको बिचमा छलफल गराउनु पर्ने कुराहरूमा त्यसमा हामीले समय दिएका छौँ। र विशेष गरी 5 बजेपछि फेरि हामी विकास निर्माणका अनुगमनहरूमा निस्कन्छौँ र यसरी हामी बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्मै हामी खटिरहेका छौँ, जनप्रतिनिधिहरू लागिरहेका छौँ। र हाम्रो वडामा यो 2 वर्षमा हामीले केही समय अगाडि पत्रकार सम्मेलन पनि गरेका छौँ कि हामी 30 करोड जतिको विकास यो 2 वर्षमा भएको छ। कतिपय योजनाहरू अहिले रनिङ हुँदैछन् र असार मसान्तसम्ममा हामी 30 करोड रुपियाँको विकास गर्दैछौँ, जुन अत्यन्त ठुलो विकास हो। र यसलाई हामीले विकास मात्रै होइन, अब दिगो विकासको पक्षमा हामी जानेवाला छौँ।
यहाँले जुन विकासका योजनाहरूको कुरा गर्नुभयो होइन, निकै सम्भावनाका कुराहरू पनि गर्नुभयो। अब यी सम्भावना र विकासहरू कार्यान्वयनमा जानेछन् भन्ने कुराको आधार के? मैले किन भने तपाईँले 2 वर्ष भइसक्यो काम गरेको, अब यी जुन योजनाहरू यहाँले बताउनु भयो तिनीहरू पुरा हुनेछन्, ती कार्यान्वयन हुनेछन् भन्ने कुराको आधार के छ तपाईँसँग?
यो आधार भनेको हामीले पहिलो वर्ष जुन योजनाहरू थाल्यौँ, जुन योजनाहरू अलिकति हाम्रा पूर्ण भएका छैनन् त्यसलाई दोस्रो वर्ष पनि बजेट हालेका छौँ र यो अबको वर्ष हाम्रा सुरुको वर्षमा अधुरा रहेका योजनाहरू फिनिसिङ गर्दैछौँ। हामीले जहाँ सुरुवात गऱ्यौँ त्यसलाई फिनिसिङ गर्न चाहन्छौँ पहिला। तसर्थ अबको बजेट हाम्रो पहिलो र दोस्रो वर्ष काम गरेर सम्पन्न नभएका योजनाहरू सम्पन्न गर्ने हुनेछ। अनि त्यसपछि हामी केही दूरगामी खालका योजनाहरू यो वर्ष हामी ल्याउँदैछौँ। विशेष गरी हामी ब्युटिफिकेसन, हामी चाहिँ आइटीमा कसरी अगाडि लैजाने, स्मार्ट सिटी अन्तर्गत कसरी अगाडि लैजान सकिन्छ हाम्रो वडालाई, त्यो काममा हामी लाग्दैछौँ। त्यसको लागि हामी सिसी क्यामेरा हाम्रो वडामा, वडाको क्याइसिङ पुलदेखि लामाचोर चोक, महेन्द्र गुफा लगायतका हाम्रा मुख्य मुख्य चोकहरूमा हामी चाहिँ सिसी क्यामेरा राख्दैछौँ। करिब 18-20 लाख रुपियाँ खर्च गरेर हामी राख्दैछौँ। त्यो पनि हामी जनताको सहयोगमा राख्दैछौँ, राज्यको पैसाबाट होइन, जनताको अपनत्व, जनताको सहयोगमा हामी सिसी क्यामेरा जोड्दैछौँ। वडालाई हामीले चाहिँ वडा अहिले 2 तला माथिल्लो तला ढलान भइरहेको छ, वडालाई एउटा राम्रो वडाको रूपमा हामी विकास गर्दैछौँ, एउटा हलसहितको वडा हामीले चाहिँ बनाउँदैछौँ। त्यसै गरी हामी चाहिँ केही जनतालाई छुने खालका कार्यक्रमहरू यो वर्ष हामीले घोषणा गरेका छौँ।
जस्तै
जस्तो एक घर दुई रुख, हाम्रो क्याइसिङ पुलबाट हरेक घरहरूले अब दुईटा रुख हामी रुख उपलब्ध गराउँछौँ। हामी चाहिँ तेजपत्ता रोप्न सक्छौँ, हामी निम रोप्न सक्छौँ, तेजपत्ता रोप्न सक्छौँ, हामीसँग भएको जङ्गलमा हामी अलैँचीहरू रोप्ने अभियानहरू हामी चलाउँछौँ।
बिरुवा उपलब्ध गराउनुहुन्छ तपाईँहरू।
अब हामी हरेक घरलाई एक घर दुई रुखको नीति अन्तर्गत लाँदैछौँ र सानसाना खालका गार्डनहरू बनाउँदैछौँ हामीले। जहाँ हाम्रो बाटोमा अलिकति सार्वजनिक जग्गा बढी छ त्यो ठाउँलाई एउटा मिनी पार्क जस्तो बच्चाहरू यसो खेल्न सकुन्, बुढाबुढीहरू यसो गएर बस्न सकुन्, सबैले सास फेर्न सकुन्, त्यहाँ बरु आवश्यक पर्दा फ्री वाइफाई पनि गरिदिने। यो ढङ्गले हामीले हाम्रो वडाको ब्युटिफिकेसनलाई ध्यान दिएका छौँ। र हामी विशेष गरी अमला बिसाउनीदेखि महेन्द्र गुफा, चमेरी गुफा जोड्ने फुट ट्र्याक अब यो वर्ष हामी पुरा गर्दैछौँ। जङ्गलको बिचबाट हामीले फुट ट्र्याक बनाएका छौँ। तसर्थ हामीले थालेका हरेक कामहरूलाई हामीले चाहिँ यो वर्ष पुरा गर्नेछौँ र हाम्रो वडा साँच्चैकै क्याइसिङ पुलबाट प्रवेश गरिसके पछाडि एउटा मान्छेलाई आत्मगौरव होस्, वडा नम्बर 16 म प्रवेश गर्दैछु।
जस्तो कि तपाईँले अघि पनि भन्नुभयो, बिहानको समय हामीले वडावासीहरूको घर घरमा पुगेर विभिन्न प्रतिक्रियाहरू लिन्छौँ भन्ने कुराहरू गर्नुभएको थियो। कस्तो प्रतिक्रिया पाउनु भएको छ? जस्तो कि स्थानीय निकायमा जनप्रतिनिधिहरू आइसकेपछि उनीहरूको प्रतिक्रिया तपाईँहरूले कस्तो पाउनुभयो?
उनीहरूको प्रतिक्रिया एकदमै विकास होस् भन्ने छ। सबै टोलमा जाँदाखेरि विकास चाँडो होस्, राम्रो होस्, दिगो होस् अनि जनताले सुविधा पाउनु भन्ने छ। र हामी पछाडि पऱ्यौँ हिजोदेखिबाट, अब हामी पर्न हुँदैन भन्ने छ। र हाम्रो वडामा सबैको समर्थन छ। हामीले एउटा नयाँ कल्चर पनि हाम्रो वडामा विकास गरेका छौँ। सर्वदलीय बैठक राख्छौँ हामी बेला बेलामा। सर्वदलीय बैठकको आवश्यकता जनप्रतिनिधि आइसकेपछि नहुन सक्छ, तर पनि हामीले त्यो कुरालाई बिर्सेका छौँ र बेला बेलामा हामी कतिपय इस्युमा सर्वदलीय बैठकहरू राख्छौँ र हामीले हरेक वर्ष सर्वदलीय टिमसहितको विकासका अनुगमनहरू गरेका छौँ। यो वर्ष पनि हामीले गरिरहेका छौँ। 2 दिन गरिसक्यौँ, अब एक दिन गर्न बाँकी छ। अघिल्लो वर्ष पनि हामी सर्वदलीय अनुगमन गराएका थियौँ। सार्वजनिक सुनवाई हामी गराउँछौँ, अघिल्लो वर्ष गराइसकेका थियौँ र यो वर्ष पनि हामी चाँडै नै घोषणा गर्दैछौँ सार्वजनिक सुनवाईको। तसर्थ अनि हाम्रोमा भएका सांसदहरू सबैसँग हामी 2-3 राउन्ड बसिसकेका छौँ हाम्रो वडाको विकासको लागि। सबै सांसदहरूसँग हाम्रो लागि कोही टाढा कोही नजिक छैन। हाम्रो वडाको विकासको लागि हामी सबैलाई लिएर अगाडि जान चाहन्छौँ, सबै मिलेर अगाडि जान चाहन्छौँ। किन भन्दा विकास एउटा पार्टीको होइन, विकास एक थरीको मात्रै होइन, विकास सबैको हो, सबैका लागि विकास हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। कमल,
जस्तो कि तपाईँ पूर्वाधार भएको हिसाबले पनि तपाईँको वडा नम्बर 16 को बाटोको र ढलको अवस्था चाहिँ अहिले कस्तो छ?
बाटो र ढलको कुरा, बाटोलाई
किनभने म यो किन कुरा आयो भन्दा कुनै बेला चाहिँ बाढीको कारणले गर्दा त्यहाँ दुर्घटनाहरू पनि थुप्रै भएका थिए नि।
ठिक कुरा उठाउनु भयो।
अहिले महानगरमा छलफल पनि भइरहेछ। मेयर साहबले भन्नुभएको छ कि यो वर्ष पोखराको ढललाई मास्टर प्लानसहित समाधान गर्ने कुरामा मेयर साहबले अगाडि सारिसक्नु भएको छ। त्यो योजना बनिसकेको छ र हामी पूर्वाधार समितिबाट त्यसलाई चाहिँ बजेट पनि छुट्याउँछौँ। र हाम्रो वडामा विशेष गरी लामाचौर साइडमा ढलको ठुलो समस्या छ। हामी भुनपरेदेखिबाट अकला मन्दिरदेखिको भलहरू आउँछ, आइसके पछाडि ठुलो पानी पर्दा हाम्रो लामाचौर जलमग्न भएको छ। जनताहरूले बेला बेलामा फेसबुकमा पनि राख्नुभएको छ, सोसल मिडियामा पनि राख्नुभएको छ। हामीलाई त्यो कुराले साह्रै पीडा भएको छ। हामी जनता छ, जनतालाई परेको पीडामाथि हामीले महसुस गरेका छौँ। त्यसकारण हामी यस वर्ष ढललाई कुनै पनि हालतमा हामी चाहिँ लामाचौर चोकबाट त्यो ढललाई डाइभर्ट गर्न चाहन्छौँ सेती नदीमा। त्यसै गरी इन्जिनियरिङ क्याम्पसबाट अघिल्लै वर्ष हामीले डाइभर्ट गरेका थियौँ, तर सोचे जस्तो पानी गएको छैन, त्यसलाई पनि व्यवस्थित गर्ने पक्षमा छौँ। र अनि सबैभन्दा महत्त्वपूर्ण कुरा 19 नम्बर वडाबाट आएको जुन भल हो त्यो भललाई 19 को बगैँचा अथवा कुनै ठाउँबाट डाइभर्ट गर्नको लागि 19 र 16 सहकार्य गरेर हामी जाँदैछौँ। हामी 16 र 19 अलग अलग ढङ्गले चल्दैनौँ, कतिपय कुरामा सहकार्य गरेर जान्छौँ। जस्तो हाट बजारको कन्सेप्टमा हामी 16ले पनि हाट बजारको कन्सेप्ट ल्यायौँ, 19ले पनि ल्यायो। ल्याइसके पछाडि हामी अलग अलग हाट बजार नगरौँ भनेर दुइटै वडाले आज हाम्रो 16 नम्बर वडाको भूभाग ठुली पोखरीनिर हामी हाट बजार बनाउँदैछौँ। त्यो जुन हाट बजारमा हाम्रो 16 र 19का कृषिका उपजहरू सब जनताका कृषिको रूपमा उपज गरेका चिजहरू त्यहाँ आउनेछन् र जनताले आफ्नो मूल्य त्यहाँ पाउनेछन् र ग्राहकहरूले पनि एउटा अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक चिजहरू त्यहाँबाट प्राप्त गर्नेछन्। यसर्थ हामी मिलेर सहकार्य गरेर गइरहेका छौँ वडा नम्बर 16 र 19 विकासको लागि। र हामी वडा नम्बर 16लाई अझ विकास कसरी गर्न सकिन्छ भनेर हामी सोचिरहेका छौँ। बेला बेलामा हामी बुद्धिजीवी साथीहरूसँग पनि बसेका छौँ र हामी के चाहन्छौँ भने हरेक हाम्रो वडाका जनताले निर्धक्कसँग हाम्रो लागि फिडब्याक दिन सक्नुहुन्छ, गुनासोहरू राख्न सक्नुहुन्छ। हामीले निर्णय गरिसकेका छौँ वडामा अब गुनासो पेटी हामी राख्दैछौँ। वडाको गुनासो पेटीमा जनताहरूले गुनासो दिन सक्नुहुन्छ, हामीलाई विभिन्न सोसल मिडिया मार्फत पनि दिन सक्नुहुन्छ। जनताको सुझाव हाम्रो लागि सबैभन्दा खुराक हुनेछ।
हजुर हजुर, अब कार्यक्रमको अन्तिम समयतिर पनि आइसकेका छौँ हामी।
हामी त्यो ढङ्गले जाँदैछौँ।
अन्तमा यो कस्तो भयो भन्दा असार महिनामै विकास बजेट बढी खर्च हुने, जसरी हुन्छ काम सम्पन्न गर्नुपर्ने त्यो अवस्था जताततै आइरहेको अवस्थामा तपाईँको वडामा पनि यो समस्या आएको छ कि छैन, अवस्था कस्तो छ?
हाम्रो वडाका महानगरपालिकाबाट छुट्टिएका सबै योजना हामीले सम्झौता गरिसकेका छौँ। सम्पन्न हुन मलाई लाग्छ अहिले सम्पन्न हुने चरणमा छन्। 70-80% को हाराहारीमा काम भइरहेका छन्। 10-15% काम अझै तपाईँले भने जस्तो असारको 10-15 नै लाग्न पर्ने जस्तो भएको छ फिनिसिङ गर्नको लागि। यद्यपि हामी यो अन्त्य होस् भनेर यो वर्षबाट महानगरले जुन नगरसभाबाटै किताब निकालेर जनतालाई दिने, हरेक वडालाई पठाउने र साउन 1 गतेबाट योजनाहरूको सम्झौताको प्रक्रिया अगाडि बढाउने भन्ने सोच मेयर साहबले राख्नुभएको छ। तसर्थ हामी चाहिँ असारै विकास अन्त्य गर्न चाहन्छौँ। मेयर साहबले त बारम्बार ताकेता गर्नुभएको छ, पत्र लेख्नुभएको छ, चैतपछि योजनै सम्झौता नगर्ने पनि भन्नुभएको छ, तर कतिपय ठाउँ हामीले सकेनौँ, नसकेका कुरा पनि हाम्रो मानसिकता पनि हामीले बदल्न सकेनौँ। तैपनि हामीले हाम्रो वडामा सबै योजनाहरू सम्झौता गरिसकेका छौँ, कामहरू भइरहेका छन्। असारै विकास अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ। त्यो ढङ्गले हामी जाँदैछौँ। प्रदेशबाट परेका योजनाहरू पनि हाम्रो सम्झौता भइसकेका छन्। केन्द्रबाट विशेष गरी हिजो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी हुँदा उहाँ मार्फत धेरै योजनाहरू परेका छन्। हाम्रो वडामा करिब 5 करोड बराबरको योजना परेका थिए, ती सबै सम्झौताको चरणमा छन्। तसर्थ हाम्रो वडा विविधता भएको वडा हो। तपाईँ हिजो गन्धर्वहरू एउटा ऐतिहासिक गन्धर्वहरूको भूमि पनि रहेको वडा हो। त्यो गन्धर्व एउटा सङ्ग्रहालय म्युजियमालय बनाउने हिसाबले पनि हामी अगाडि बढेका छौँ। धर्मराज थापाको जन्मिएको वडा हो हाम्रो वडा। त्यसै गरी बलराम तिमिल्सिना जस्ता एउटा कम्युनिस्ट आन्दोलनको एउटा हस्ती पुष्पलालको सहयोद्धा जन्मिएको वडा हो। तसर्थ हरेक हिसाबले हाम्रो वडा चाहिँ पृथक छ, भिन्न छ, एउटा पहिचान बोकेको वडा छ। यो वडाको विकासको लागि सबै जनताको हामीले सहयोगको अपेक्षा गरिरहेका छौँ र सबैसँग सहकार्य गरेर हामी चाहन्छौँ। र हाम्रो सोचहरू कतिपय बदल्न आवश्यक छ। हामी पुरानै मान्यतामा रहेर हुँदैन, हामी सोचलाई बदल्यौँ भने हामी खुसी हुन सक्छौँ, हामीलाई खुसी मिल्न सक्छ। तसर्थ कतिपय कुराहरू सिक्दै जाने हो, कतिपय कुरा गर्दै जाने हो, गर्दै जाँदाखेरि कतिपय नयाँ अनुभवहरू पनि लिन सकिन्छ। तसर्थ हामी सबै जनतालाई के अनुरोध गर्छौँ भने विकास एकैचोटि पनि हुँदैन, विकास बिस्तारै हुन्छ। तर हाम्रो वडाको विकासलाई हामी बिस्तारै गर्ने पक्षमा छैनौँ, रफ्तारमा लाने पक्षमा छौँ। किन रफ्तारमा नलगिकन हामी चाहिँ पोखराका अरू कोर केन्द्रित वडाको हाराहारीमा पुग्न सक्दैनौँ। तसर्थ यो सोचका साथ हामी गएका छौँ र यसमा सबैको सहयोगको अपेक्षा गर्दछौँ।
हजुर, वडा नम्बर 16 पोखरा महानगरपालिकाको उत्कृष्ट वडा बन्न सकोस्। लामो समयपछि स्थानीयवासीहरूले जनप्रतिनिधिहरू पाएका छन्, उनीहरूले सोचे जस्तो जनप्रतिनिधिहरूले काम गरून्, निराशा नबनुन् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ। यहाँको वडाको विकासको हामी पनि शुभकामना दिन चाहन्छौँ।
समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद कमलजी। हाम्रोमा काली खोला र सेती नदी दुईटा नदीहरू हाम्रो बिचमा छ। यो दुईटा नदीलाई प्रयोग गरेर हाम्रो वडाको विकास र समृद्धि बनाउन सकिने प्रशस्त सम्भावना छन्। यही दुईटा कुरालाई प्रयोग गरेर अनि कालीलेकको घना जङ्गलबाट पनि हामीले थुप्रै फाइदाहरू लिन सक्छौँ। यो तीनवटा विषयहरूलाई हामीले समेटेर अगाडि बढ्यौँ भने हाम्रो वडा पक्कै पनि सुखी नेपाली, समृद्ध नेपाल भएको वडा बन्नेछ। यही कुराका साथ तपाईँले मलाई बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि एबी न्युज परिवारलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।